धार्मिक आस्थाबाट आर्थिक समृद्धि, रोङ गाउँपालिकाको सफल मोडेल। इलामको रोङ गाउँपालिकाले पाथीभरा मन्दिरको व्यवस्थापनमा देखाएको सक्रियता अहिले उदाहरणीय अभ्यासको रूपमा चर्चामा आउन थालेको छ। सानो पाथीभरा नामले चिनिने मन्दिरलाई गाउँपालिकाले संस्थागत र व्यवस्थित ढाँचामा ल्याउनु आफैमा ठूलो उपलब्धि हो। पाथीभरा संरक्षण तथा व्यवस्थापन ऐन 2079 निर्माण गरेर मन्दिरको सञ्चालन, संरक्षण र आम्दानी व्यवस्थापनलाई कानुनी आधारमा राख्नु स्थानीय तहको दूरदर्शिता देखाउने कदम मानिन्छ। गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासको नेतृत्वमा मन्दिरबाट उठेको करोडौं भेटीलाई व्यक्तिगत वा असङ्गठित प्रयोगमा जान नदिई पालिकाको आन्तरिक राजस्व प्रणालीमा समावेश गर्नु पारदर्शिता र सुशासनको राम्रो उदाहरण हो। दर्शकवृन्द, अझ महत्त्वपूर्ण कुरा के छ भने उक्त आम्दानीलाई केवल सङ्कलनमै सीमित नराखी पूर्वाधार विकास, धार्मिक पर्यटन प्रवर्धन र सम्पदा संरक्षणमा पुनः लगानी गर्नु दीर्घकालीन सोचको सङ्केत हो। यसले मन्दिरलाई केवल आस्थाको केन्द्र मात्र होइन, स्थानीय आर्थिक विकासको इन्जिन बनाउने सम्भावना देखाएको छ। यस्तो अभ्यासले अन्य स्थानीय तहहरूलाई पनि सन्देश दिन्छ। धार्मिक स्थलहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकेमा राजस्व वृद्धि, रोजगारी सृजना र पर्यटन विकास एकैसाथ सम्भव हुन्छ। समग्रमा रोङ गाउँपालिकाले देखाएको यो मोडेल पारदर्शिता, कानुनी व्यवस्थापन र विकासमुखी सोचको उत्कृष्ट समायोजन हो, जसलाई देशभरका स्थानीय तहहरूले अनुसरण गर्न सक्ने प्रेरणादायी उदाहरणका रूपमा लिन सकिन्छ।